ल, 2024 को क्वेसनमा के छ भन्दा, for the circuit shown below find, के के फाइन्ड गर्नु भन्यो भन्दा इम्पिडेन्स निकाल्नु पर्ने, एक्टिभ एन्ड रिएक्टिभ पावर निकाल्नु पर्ने, पावर फ्याक्टर निकाल्नु पर्ने एन्ड टोटल करेन्ट निकाल्नु पर्ने छ। थोरै अलिकति फरक टाइपको क्वेसन हो यो चाहिँ। यहाँ के छ त, भोल्टेज सोर्स दिएको छ 100 भोल्टको, त्यसको फेज एङ्गल 0 डिग्री भनेर दियो। त्यसपछि सप्लाई करेन्ट, यो सप्लाई भोल्ट भयो, सप्लाई करेन्ट I भनेको छ, त्यही हाम्रो के त टोटल करेन्ट भन्नु भनेको आई पनि निकाल्नु पर्ने छ। टोटल करेन्ट गइरहेको छ, एउटा ब्रान्च छ यहाँ, रेजिस्टेन्स छ के त इन्डक्टेन्स छ। सो यसलाई हामीले एउटा इम्पिडेन्स Z1 ले रिप्लेस गर्छौँ। त्यस्तै यता ब्रान्च टुक्रियो, दुईटा ब्रान्चमा टुक्रियो, एउटा फेरि रेजिस्टेन्स र इन्डक्टर नै छ भनेपछि यसलाई हामीले सपोज एउटा इम्पिडेन्स Z2 ले रिप्लेस गर्न सक्छौँ। त्यस्तै अर्को ब्रान्चमा रेजिस्टेन्स र क्यापेसिटेन्स छ, त्यसलाई हामीले अर्को Z3 भनेर अर्को इम्पिडेन्सले रिप्लेस गर्न सक्छौँ। भनेको समहाउ हाम्रो फिगर कस्तो हुन्छ त भन्दा Z1, यहाँ Z2, यहाँ Z3 and के छ त यहाँनिर हामीसँग AC 100 volt छ एन्ड त्यसको फेज एङ्गल 0 डिग्री, त्यसको सप्लाई करेन्ट I, यस्तो जस्तो देख्ने भयो। यो कुरो बुझ्नुहुन्छ?
Yes.
ल, त्यसपछि अब यो रेजिस्टेन्स र इन्डक्टर हुँदाखेरि गर्न गाह्रो होला, बट एकैचोटि इम्पिडेन्स हामीले निकालिसकेपछि यो के त इम्पिडेन्स दुईटा प्यारलमा छ। सो प्यारलमा के हुन्छ त Z2 parallel Z3 को कन्डिसन, त्योसँग इक्विभ्यालेन्ट Z1 के छ त सिरिजमा छ भनेर त्यो त हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्सको कन्सेप्टले पनि बुझ्नुहुन्छ।
हजुर।
बुझ्नुहुन्छ। ओके, भनेपछि यहाँनिर हाम्रो if impedance total निकाल्न खोज्यौँ भने के छ त Z1 plus Z2 parallel Z3 देख्दैछौँ हो।
हजुर।
ओके, भनेपछि Z1 plus Z2 parallel Z3 भनेको के हो त Z2 times Z3 by Z2 plus Z3 हो। ओके, यो रिलेसन यहाँसम्म त बुझिराख्नुपर्छ।
हजुर। Yes sir.
अब यति बुझ्नुभयो भने अब हामी सोलुसनतिर अगाडि बढौँ। सो गिभन पार्ट के के छ हामीसँग, सप्लाई भोल्टेज भनेर अब मैले नेम लेखिनँ, सिधा टर्म मात्र लेखेँ, नेम तपाईँ लेख्नु होला। भोल्टेज हामीसँग 100 भोल्ट छ, फेज एङ्गल 0 डिग्री। त्यसपछि हामीलाई जेड के भन्छन् सिरिजको भनेर भनौँ, त्यसलाई हामीले Z1 भनिरहेको छ है त। Z1 को पार्ट कति छ त 3 ओम, इन्डक्टर छ भने प्लस लेख्छौँ, के लेख्छौँ त 3 प्लस, सिम्पली 6 होइन कि जेसँग प्लस जे 6 लेख्छौँ, ठिक छ। यो चाहिँ हाम्रो Z1 को भ्यालु, ठिक छ। त्यस्तै Z2 को भ्यालु हेर्नुहोस्, Z2 को भ्यालु हामीसँग कति छ 4, इन्डक्टर छ भने plus J, 4 plus J कति थियो भ्यालु 8 हो, 8 ओम छ। त्यस्तै Z3 को भ्यालु, Z3 को भ्यालु हामीसँग कति छ त यो पार्ट हो 5, क्यापेसिटर छ माइनस जे हुने भयो, सो 5 माइनस जे एन्ड कति छ त 8 छ, जे 8 ओम, यहाँसम्म हुने भयो।
जेडमा त्यो बिचमा प्लस लेख्नु भएन सर त्यो?
यस, प्लस जे 8 हो।
इन्डक्टेन्समा पोजिटिभ, क्यापेसिटेन्समा नेगेटिभ।
यस, नेगेटिभ, बुझ्नुहुन्छ?
हजुर।
अनि हाम्रो के भयो त टोटल इम्पिडेन्स ZT भनेर जेड टोटल टी रिप्रेजेन्ट गर्यो भने के भयो त Z1 plus Z2 times Z3 times Z3 by Z2 plus Z3, यहाँसम्म ठिक छ?
Yes sir.
Okay, अब यसको सरासर भ्यालु पुट एन्सर लुट गर्ने काम मात्रै हो। So what is Z1? Z1 हामीसँग कति छ 3 प्लस जे 6 छ, प्लस Z2 Z3 कति छ त हामीसँग 4 plus J 8 times 5 minus J 8 whole upon Z2 भनेको 4 plus J 8 plus 5 minus J 8 हुने भयो।
4 plus J8 J8.
यहाँसम्म ठिक छ?
Yes sir.
Okay, भनेपछि हामीसँग 3 plus J 6 as it is plus, अब यहाँ मल्टिप्लाई गर्नु पर्यो, टर्म बाई टर्म मल्टिप्लाई गर्ने हो।
Yes sir.
सो 4ले 5लाई मल्टिप्लाई गर्यो, we get 20। त्यसपछि 4ले माइनस जे 8लाई मल्टिप्लाई गर्यो, माइनस जे 32 भेट्छौँ।
हजुर।
त्यसपछि प्लस जे 8ले 5लाई भनेपछि प्लस जे 40 भनेर भन्न मिल्छ।
मिल्छ।
त्यसपछि प्लस जे र माइनस जे भनेको के हो त मल्टिप्लाई भएर माइनस जे स्क्वायर हुन्छ, बट जे स्क्वायर भनेको अलरेडी I square भनेको -1 इमेजिनेरी नम्बरबाट हामीलाई थाहा छ।
I square भन्नु भनेको माइनस वान इमेजिनरी थाहा छ भने त्यही आई स्क्वायरलाई हामीले जे स्क्वायर लेख्या हो। So j square equals to minus one हुन्छ भने माइनस जे स्क्वायर भनेको माइनस माइनस वानले के हुने भयो त?
A
प्लस वान हुने भयो।
पोजिटिभ हो।
सो इभन दो हामीले यहाँ प्लस माइनस भनेको माइनस देखे पनि जे र जे जे स्क्वायरले माइनस माइनस प्लस बनाइदिन्छ एन्ड 8 8 64 भेट्छौँ, ठिक छ?
Yes sir.
Okay, so after that 4 plus 5 9, त्यसपछि जे एट र जे एट के भयो त? क्यान्सल आउट भयो। यहाँसम्म ठिक छ? ओके, सो नेक्स्ट काम हाम्रो
यसपछि मल्टिप्लाई गर्नु पर्दैन सर, 8 इन्टु 8 त्यो माथि गएर जस्तो
यो यहाँ के छ सिम्बल?
प्लस।
प्लसले भनेपछि मल्टिप्लाई गर। प्लस त सिम्पली के भयो?
ल।
4 plus Z 8 plus 5 minus J 8 भयो नि त। Z Z cancel, 4 plus 9 5 9। Okay, अब यो 20 र यो 64ले कति दिन्छ?
Yes sir.
84 दियो। त्यसपछि plus j 40 minus j 32ले के दिन्छ? प्लस जे एट दिन्छ, होल अपन 9 हुने भयो हाम्रो।
8।
ओके, सो यसलाई अब हामीले डेसिमलमा लेख्न पनि मिल्यो अथवा सेपरेट गरे पनि भयो, जे गर्दा पनि भयो। अब डेसिमलमै लेख्थ्यौँ। 3 प्लस जे 6 हामीसँग as it is, 84 by 9 गर्नुहोस्, कति आउँछ?
9.33।
33। त्यस्तै प्लस जे 8 बाई 9 गर्नुहोस्, कति आउँछ?
0.88 9।
ल, अब तपाईँको यो 3 र 9.33 जोड्न मिल्यो।
12.33।
त्यस्तै जे 6 र यो एड गर्न मिल्यो?
मिल्यो।
मिल्यो। सो हाम्रो जेड टोटल इम्पिडेन्स कति आयो त? 12.33 प्लस जे 6.88। इम्पिडेन्सको युनिट के भयो त? ओम हुन जान्छ। बुझ्नुहुन्छ यहाँसम्म?
Yes sir.
Okay.
यसमा कुनै अर्कै क्यालकुलेटिङ मेथड छ कि के छ सर?
छैन, यही नै हो। इभन the क्यालकुलेटरमा पनि तपाईँले गर्न खोज्नुभयो भने त्यहाँ डाइरेक्ट गर्दाखेरि म्याथ एरर आउँछ, मोड चेन्ज गर्नुपर्छ। त्यो झ्याउ गर्नुभन्दा एक लाइन हामीले मल्टिप्लाई गरेर राम्रो।
ए ओके सर, कुन चाहिँ एउटा पोल र त्यो रेक्टेङ्गल?
त्यो तपाईँले पोल एन्ड रेक्टेङ्गुलर चेन्ज गर्नलाई के त एङ्गल हुनु पर्यो, त्यो गरिराख्नु पर्दैन। त्यो किन लेन्दी बनाउने यति छोटो कामको लागि? त्यो गर्नुपर्ने ठाउँमा चाहिँ हामी गरौँला।
ए यो सर्टकट चाहिँ यही हो।
त्यो त्यसले पनि गर्न मिल्छ, नमिल्ने चाहिँ होइन, तर त्यो हामी गरिराख्दैनौँ अहिलेलाई।
ओके सर। ए ओके सर, हस्।
ल, ठिक छ यहाँसम्म?
Yes sir.
ल, यति भइसकेपछि अब यसैको म्याग्निट्युड निकाल्छौँ हामीले। So magnitude of Z total, magnitude निकाल्ने फर्मुला के छ त हामीसँग? रियल प्लस इमेजिनरीको होल स्क्वायर गर्ने हो नि त। That is 12.33 को whole square plus imaginary part कति छ हामीसँग? जे त लेख्दैनौँ, जस्ट कोएफिसिएन्ट लेख्छौँ, 6.889 को होल स्क्वायर भनेर लेख्छौँ, ठिक छ?
जेडको कुनै स्पेसिफिक फर्मुला राख्नुपर्छ के छ सर? ओरिजिनल फर्मुला चाहिँ के हुन्छ?
तपाईँको कम्प्लेक्स नम्बर, ल सपोज जेड भनेको अल्फा प्लस जे बिटा छ भने यसको म्याग्निट्युड निकाल्ने कसरी हो त? अल्फा स्क्वायर प्लस बिटा स्क्वायरको होल अन्डर रुट। त्यस्तै यसमाको एङ्गल निकाल्नु भनेको tan inverse beta by alpha गरेर गर्नुपर्छ।
ए त्यही भ्यालु पुट मात्र भएर त्यता दिँदा।
यस, सो यहाँबाट म्याग्निट्युड अफ जेडटी हामीले समहाउ कति त भन्दा 14.12 अराउन्डमा भेट्छौँ होला, ठिक छ? त्यस्तै Magnitude निकाले जस्तै अब एङ्गल पनि निकाल्नु पर्यो।
Yes sir.
सो एङ्गल थिटा भनेको के छ त? ट्यान इन्भर्स बिटा भनेको हामीसँग कति छ? 6.889 बाई अल्फा कति छ त हामीसँग? 12.333। सो यो भ्यालु भनेको समहाउ 29 डिग्री समथिङ हामीले भेट्छौँ, ठिक छ?
Yes sir.
त्यो भन्नु भनेको that is अब जेड टोटल भनेको के हो त? फेजरको टर्ममा सरी, हाम्रो यो एङ्गलको टर्ममा भन्नुपर्दा म्याग्निट्युड 12.127, एङ्गल कति छ त? 29.19 डिग्री। यो रिलेसन भेटियो।
भेटियो।
किन निकालेको यसलाई म्याग्निट्युड र एङ्गलमा भन्दाखेरि हाम्रो सप्लाई भोल्टेज नै के छ त? म्याग्निट्युड र एङ्गलको टर्ममा दिएको छ अरे,
ए Okay sir.
बुझ्नुभयो?
हजुर।
ल, यति भइसकेपछि अब नाउ करेन्टको रिलेसन। Now current भनेको के हुन्छ त? Voltage by जेड हुन जान्छ।
V by Z.
जेड भनेको जेड टोटल छ हामीसँग। सो भोल्टेज भनेको 100 angle 0 degree by magnitude कति छ?
हजुर।
14.127 angle 29.19 degree हुने भयो।
Yes sir.
Okay, so अब यसको भ्यालु के हुन्छ त? हाम्रो 100लाई यसले डिभाइड गर्ने हो। सो 100 divided by 14.14 गर्नुहोस्, कति आउँछ त?
7.0 sir.
0.079 something आयो। त्यसपछि एङ्गलमा चाहिँ के हुन्छ त?
हजुर।
This minus this हुन्छ, भनेपछि minus 29.19 degree हुन जाने भयो। के त करेन्टको रिलेसन?
ए, नम्बरमा चाहिँ डिभाइड अनि एङ्गलमा चाहिँ this minus this, त्यो फेजर अघि सिकाउनु भएको त्यही।
यस, म्याग्निट्युडमा चाहिँ नि डिभाइड हुन्छ। के हुन्छ त? म्याग्निट्युड डिभाइड हुन्छ, एङ्गल के हुन्छ त भन्दा सबट्र्याक्ट हुन्छ। बुझ्नुहुन्छ?
Yes sir.
ल, अब यति भइसकेपछि अब यसलाई हामीले के भन्छन् त? कम्प्लेक्स टर्म अल्फा बिटा अथवा त्यो जुन के अरे जे को टर्म छ नि, त्यसमा कन्भर्ट गरेर लेख्दा पनि भयो। त्यसको लागि तपाईँले युज क्यालकुलेटर यतिमै एन्सर छोडे पनि भयो, अथवा यो एम्पियर भयो, और यसैलाई कन्भर्ट गर्नुहुन्छ भने somehow 6.18 minus j 3.45 ampere भेट्नुहुन्छ। क्यालकुलेटरबाट डाइरेक्ट लेखिदिँदा भयो, अथवा क्यालकुलेटरबाट नगरेर स्टेपबाट जान्छु भन्नुहुन्छ भने पनि के हुन्छ त? I equals to 7.079 cos of minus 29.19 degree हुन्छ। त्यस्तै plus j 7.079 times sine of minus 29.19 degree हुन्छ। ठिक छ?
हजुर।
ओके, अब यति भइसकेपछि
यो तपाईँले नै सिकाउनु भएको मेथड ठिक छ, त्यो क्यालकुलेटर भन्दा पनि यही सर्टकट छ।
ओके, होइन क्यालकुलेटरै गर्नुहुन्छ भने पनि भयो, तर त्यसमा तपाईँको अलिकति अब कुन चाहिँ के गर्ने भन्ने काम मात्र भयो कि त्यो पनि गराइदिउँ अहिले नै?
लेन्दी छ कि के छ सर त्यो पनि?
छैन, क्यालकुलेटरमा एकैछिनमा भेट्ने काम त हो।
ए हुन्छ, त्यो पनि सिकाइदिइराख्नुहोस्।
ल ल ल, अब बोर्ड र सरी कस्तो स्लिप भयो, वेट है। ल, बोर्ड र क्यालकुलेटर सँगै देखिराख्नु भएको छ भने अब हेर्नु है, यो कस्तो हो त भन्दाखेरि यो पार्ट हाम्रो लागि के हो त? पोलार कोअर्डिनेट हो। कस्तो हो त? कस्तो कोअर्डिनेट सिस्टम? कस्तो नलेखे त, वेट है, फेरि ह्याङ भयो। That is magnitude र हाम्रो फेजको कुरा आयो भने के त? म्याग्निट्युड एन्ड फेज आयो भने त्यो हाम्रो लागि के हो त? Polar coordinate system. So polar coordinate सिस्टममा भएको चिजलाई हामीले रेक्ट्याङ्गुलरमा, यसलाई चाहिँ हामी के भन्छौँ त? रेक्ट्याङ्गुलरमा कन्भर्ट गर्नु पर्यो। रेक्ट्याङ्गुलर के अरे कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्नु पर्यो भने के गर्छौँ? ट्याक्क क्यालकुलेटर लिने। हाम्रो क्यालकुलेटरको के छ त भन्दाखेरि यहाँनिर हेर्नु त, यहाँ तल हेर्नुहुन्छ भने यहाँ एउटा पिओएल भनेको लेखेको देख्नुहुन्छ, यहाँ आरइसी रेक भनेको देख्नुहुन्छ नि है।
अँ।
सो पोलारमा कन्भर्ट गर्नु छ भने पोलार भनेर राख्छौँ। अहिले केमा कन्भर्ट गर्नु छ हामीलाई? रेक्ट्याङ्गुलर। सो रेक्ट्याङ्गुलरको लागि सिफ्टसँग मैले यो माइनस सिम्बल राखेँ भने रेक्ट भनेर आयो।
आयो।
भनेपछि रेक्ट्याङ्गुलरमा कन्भर्ट गर्नुपर्ने भनेर भन्छ है यसले, ठ्याक्क उल्टो काम गर्छ।
हजुर।
त्यसपछि रेक्ट्याङ्गुलरमा राख्नुपर्ने रेक्ट्याङ्गुलरको तर हामीले भ्यालु चाहिँ के राख्छौँ त? पोलारको भ्यालु राख्छौँ। सो पोलारको भ्यालु कति छ? एउटा 7.079 छ। फेरि कमा, यहाँनिर कमा छ, सो सिफ्टसँग यो ब्राकेट क्लोजले कमा दिन्छ। एन्ड एङ्गल कति छ त हामीसँग? माइनस 29.19 डिग्री छ। ब्राकेट क्लोज इक्वल्स टु गरौँ। अब यो चाहिँ हाम्रो के भयो त? रेक्ट्याङ्गुलर सिस्टममा दियो। रेक्ट्याङ्गुलरमा एक्सको भ्यालु 6.18 आयो। That 6.18 भन्नु भनेको हाम्रो लागि के त? यो अल्फाको भ्यालु। त्यस्तै अलिकति सिफ्ट गर्नुहुन्छ भने y equals to minus 3.45 something देखिन्छ। त्यो चाहिँ हाम्रो लागि के भयो त? माइनस जे भनेर बिटाको भ्यालु। यहाँ माइनस छ, त्यो भएको हुनाले यहाँ माइनस, then यहाँनिर इमेजिनरी पार्टको जे आउँछ एन्ड कोएफिसिएन्ट 3.45।
अँ।
बुझ्नुहुन्छ?
एङ्गलमा दिएको हाम्रो जहिले पनि पोलार कोअर्डिनेट हुन्छ
यस,
र त्यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ हामीले भ्यालु चाहिँ क्यालकुलेटरमा रेक्ट गरेर लेख्छौँ होइन सर क्यालकुलेटर?
एकदम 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 बुझ्नुभयो कुरो।
ए हजुर।
ल, सिमिलरली यसलाई पनि कन्भर्ट गरौँ यसमा। भनेपछि रेक्ट्याङ्गुलरलाई केमा कन्भर्ट गर्नु पर्यो? पोलारमा कन्भर्ट गर्नु पर्यो। सो पोलारमा कन्भर्ट गर्नलाई सिफ्ट पोल लिन्छौँ हामीले एन्ड इनपुट चाहिँ के दिन्छौँ त? रेक्ट्याङ्गुलरको इनपुट दिन्छौँ। भनेपछि 6.18 कमा सरी कमा कति त?
-3.45। यहाँ हुनुपर्ने प्लस हुनुपर्ने, सो प्लसको लागि कम्पेयर गर्दा हामीले के भेट्छौँ त? कोएफिसिएन्ट -3.45 भेट्छौँ नि। त्यसपछि ब्राकेट क्लोज, अब इक्वल्स टु लिनुहोस्, कति आयो त? 7.077 एन्ड थिटाको भ्यालु -29.171, त्यो समहाउ उति नै आउँछ, राउन्ड अप गरेको मात्रै भ्यालु।
ए हजुर।
ल, यो कुरो पनि बुझ्नुभयो?
एक्ज्याक्टली मिल्न आयो त्यो।
ल, भनेपछि पोलारदेखि रेक्टेङ्गल, रेक्टेङ्गुलरदेखि पोलार पनि समस्या भएन, ठिक छ?
बुझेँ सर। भएन।
ल, यसमा त हाम्रो पावर फ्याक्टरको काम पनि बाँकी छ नि।
Yes sir.
पावर फ्याक्टर, एक्टिभ पावर र रियाक्टिभ पावर त बाँकी नै छ नि है हाम्रो। ल, सोलुसनतिर बढौँ। पावर फ्याक्टर चाहिँ कसले दिन्छ त भन्दाखेरि कस थिटाले दिन्छ है त। अब थिटा भनेको कति त? थिटा भनेको भर्खर हामीले निकालेका छौँ कति त? 29.19 degree. So we put cos 29.19 degree and tell me the value, PF को भ्यालु कति आउँछ? समहाउ 0.873 भनेर आउँछ,
47, yes sir.
ठिक छ?
यस।
ल, एन्ड यो चाहिँ हाम्रो पावर फ्याक्टर ल्यागिङ भयो। अनि अर्को पार्ट चाहिँ हाम्रो अब ल, जस्तै अब since the imaginary component of impedance is के त पोजिटिभ, करेन्ट ल्याग्स भोल्टेज भन्न खोजेको हो के। हामीसँग के छ त भन्दा
त्यसमा चाहिँ डाइरेक्ट ल्यागिङ चाहिँ कसरी कोड गर्नुभयो सर?
एकदम ठ्याक्कै क्वेसन सोध्नुभयो है।
भोल्टेज र त्यसमा त
हामीसँग कता थियो त? कता गयो? यहाँनिर छ। इम्पिडेन्समा हेर्ने के, इम्पिडेन्समा साइन के छ त?
प्लस।
प्लस जे छ।
प्लस।
प्लस जे भन्नु भनेको कतै न कतै यसले रेजिस्टेन्स दिइरहेको छ भने यसले इन्डक्टर दियो कि क्यापेसिटर दियो? इन्डक्टर दियो। के दियो? इन्डक्टर दियो। सो इन्डक्टरमा भोल्टेज के हुन्छ? लिड हुन्छ। करेन्ट चाहिँ के हुन्छ? ल्याग हुन्छ। सो करेन्ट ल्याग हुनु भनेको पावर फ्याक्टर पनि हाम्रो लागि ल्यागिङ हो। कुरो बुझ्नुहुन्छ?
अलिकति बुझेन सर, त्यो जुन भन्नुभयो नि।
ल, जेटी भन्नु भनेको कति छ त हामीलाई दिएको कति थियो भन्नु त एकचोटि भ्यालु, जेटीको भ्यालु
कति थियो सर त्यहाँ अगाडि प्रिभियस पेजमा गर्नु न।
ल, लेख्नु भएको छैन भनेपछि तपाईँले 12.127।
बुझिरहेको छु सर।
ओहो, न्युमेरिकल त अनि प्लस जे कति थियो? 6.889, 6.889। यो के भयो त? हाम्रो इम्पिडेन्सको रिलेसन भयो। यसमा के छ त? यो रिलेसन केही पनि जे को भ्यालु नआउनु भनेको के हो त? रेजिस्टिभ हो। यहाँनिर के छ त? प्लस जे आयो। यो पार्टमा के छ? प्लस जे।
हजुर।
प्लस जे आउनु भनेको लागि हाम्रो लागि के हो त? इन्डक्टिभ हो। सो इन्डक्टिभ पाथमा के हुन्छ त? इन्डक्टिभ पाथमा भोल्टेज लिड गर्छ, करेन्ट के गर्छ? ल्याग गर्छ। के गर्छ? ल्याग गर्छ। भनेपछि करेन्टले ल्याग गर्नु भन्नु भनेको करेन्टसँग रिलेटेड पावर फ्याक्टर हुन्छ। पावर फ्याक्टर पनि के हुने भयो? ल्याग हुने भयो।
ए
बुझ्नुहुन्छ?
हजुर सर, बुझेँ।
ल, त्यसपछि अर्को हुन्छ एक्टिभ पावर र रियाक्टिभ पावरको कुरा छ हामीलाई। So active power P, active power P भनेको के छ त? फर्मुला भिआई कस थिटाले दिन्छ। अब भ्यालु पुट गर्नुहोस्। भी को भ्यालु हाम्रो सिम्पली कति छ त? पिक भ्यालु 100 छ। आई को भ्यालु हामीले कति निकालेको छौँ त? 7.079 समथिङ भेटेको छौँ क्यारे। And cos theta, cos theta त भर्खर हामीले निकाल्यौँ, कति निकाल्यौँ? 0.873।
0.873।
सो यसलाई मल्टिप्लाई गर्नुहोस्, we get somehow 618, ल 7.99 वाट जति भेट्यौँ।
617.99। 8
ओके, यो के भयो त हाम्रो Active power, ठिक छ?
what. हजुर।
एसिटी भनेर भनौँ, पी एक्टिभ पावर, अथवा यसलाई P equals to I square into आरटीले पनि हामीले मल्टिप्लाई गरेर भ्यालु निकाल्न पनि सक्छौँ है त। सो आरटी भन्नु भनेकै हाम्रो के हो त?
हजुर, ओके सर।
हजुर, ओके, ल ठिक छ, यो पार्ट पनि भयो। त्यसपछि अर्को रियाक्टिभ पावर, हाम्रो रियाक्टिभ पावर भनेर त्यसलाई ल पिआर भनेर भनौँ है त, आरइसी। पी रियाक्टिभ पावरको हामीसँग फर्मुला हुन्छ। अझ यसलाई पी रियाक्टिभ भन्दा पनि क्यूले पनि रिप्लेस गर्छ कतै कतै। क्यू भनेको फेरि रेजोनेन्समा क्वालिटी फ्याक्टर, यो च्याप्टरमा फेरि रियाक्टिभ पावर, त्यो चाहिँ फरक हुन्छ, त्यो फरक चिन्नु होला।
कसले दिन्छ त भन्दाखेरि भिआई साइन थिटाले दिन्छ। सो भी भन्नु भनेको 100, आई भनेको हामीसँग 7.079 छ, एन्ड अब साइन थिटा भनेको निकाल्नु पर्यो, साइन 29.19 degree, and calculate गर्नुहोस्। तपाईँको पी रियाक्टिभ भन्नुहोस् अथवा क्यूको भ्यालु समहाउ कति आउँछ त भन्दा 345.2। बट यसको युनिट चाहिँ हामीले वाटमा लेख्दैनौँ, भिएआर लेख्छौँ, भोल्ट एम्पियर रिलेसनमा लेख्छौँ यसलाई। कतै कतै यसो ट्रान्सफर्मर के अरे त्यो के भन्छन् रे भोल्टेज फ्लक्चुएट नहुनको लागि हामीले कुनै सर्किट डायग्रामहरू बनाउन गयो भने 3 केभिए 5 केभिए भनेर देख्नुहुन्छ नि, त्यो भन्नु भनेको हाम्रो रियाक्टिभ पावरको त्यहाँनिर कुरा गरिरहेको हुन्छौँ हामीले।
हजुर। ए हस् सर।
ल, यति भयो हाम्रो फाइनल एन्सर यो न्युमेरिकलको लागि पनि।